एक्लै एक्लै खाएर।
पुनः एक पोइन्ट थप्न सफल साँखु पालुबारी सामुदायिक मावि 7-16। खेलमा लय लिँदै साँखु पालुबारी सामुदायिक मावि।
ल यार कटायो।
पुनः एक पोइन्ट थप्न सफल, पोइन्ट 9-16। निरन्तर पोइन्ट ल्याउन सफल साँखु पालुबारी सामुदायिक मावि। र यो पोइन्ट कालिका सामुदायिक 17-9। दुवै मैले कालिका शरण र साँखु पालुबारी सामुदायिक दुवै विद्यालयलाई आग्रह गरेँ, कृपया एकजना मात्र कोच बसिदिनु होला। कालिका शरण पनि एकजना, साँखु पालुबारी सामुदायिकको पनि एकजना।
लुगा समाते यार।
काङ्ग्री काङ्ग्री दगलारङ। ओए काङ्ग्री चुङ्ग्री।
साँखु पालुबारी सामुदायिक माविको कोचले रिफ्रेसरमा समय लिनुभएको छ। सम्भवतः खेलाडी परिवर्तन। खेलाडी परिवर्तन। बाहिर निस्किएका साथ खेलाडीको नाम परिवर्तन, खेलाडीको नाम टिप्दै हुनुहुन्छ। यो पोइन्ट थप्न सफल कालिका 14-9। र यो पोइन्ट कालिकाको 16-11। शिक्षकहरूलाई आफ्ना विद्यार्थीहरूलाई यस विद्यालयका कक्षा कोठाहरूमा जान नदिनुहोला र यो प्लास्टिक डोरीभन्दा बाहिरै बस्दिनुहोला। रेफ्रीको विसलसँगै यो खेल सुरु भइसकेको छ। यो पोइन्ट शारदा मावि। पुनः एक पोइन्ट शारदा मावि।
आहा, दुईजना।
पुनः एक पोइन्ट शारदा मावि।
पुनः एक पोइन्ट थप्न सफल शारदा मावि 4-0।
डबल डबल आउने अब। तिमीहरू जाने होइन गाडीमा? अनि त्यो चाँडै जानुपर्ने होइन नि त, त्यो त हल्का ढिलै जानुपर्ने हो केटाहरू।
भगवती मावि 1 पोइन्ट।
एकचोटि पो छ भने सधैँ लास्ट इनोसेन्ट होइन, लास्टै इनोसेन्ट, लास्टै इनोसेन्ट।
एक नम्बरले हाल्यो। किन आएन? अघि त आयो जस्तो भयो। यिनीहरूले बोनस ल्याउनु दिँदैन नि अब। टोच एक नम्बर टोच कसो भयो नि? अब यिनले ल्याइहाल्छ नि। बोनस लाइन छेक्नुपर्छ यिनीहरूले।
अबको हाम्रो खेल बोइज भलिबल।
कम्पिटिसन ठिक छ।
बोइज भलिबल
बोनस लाइनहरू कस्तो दिन्छ?
भगवती मावि, एभरग्रिन मावि।
कस्तो छ एट्याक गर है ल बोनस।
एभरग्रिन माविका बोइज भलिबल खेलका खेलाडीहरू स्टेजमा। भगवती माविका खेलाडीहरू अभिषेक विक, दिनेश बहादुर भण्डारी, कुमार श्रेष्ठ, कृष्ण भण्डारी, सागर कृष्ण,
दुईजना भयो, तिनजना, चारजना।
कृष्ण तामाङ। कृपया भगवती माविका खेलाडीहरू हाजिर उपस्थित अभिषेक विक, तामाङ, कुमार पौडेल र कृष्ण तामाङ हाजिर ग्राउन्डमा आइदिनु होला।
गयो दुईजना, दुई एकजना रहेछ, दुईजनै हो। टु फाइट अँ बलियो बलियो गयो।
यो पोइन्ट भगवती मावि 10-4। पोइन्ट एभरग्रिन मावि 5-10। पोइन्ट भगवती मावि 11। र यो पोइन्ट भगवती मावि 14 5। सँगै फेरि खेलाडीहरू मैदान प्रवेश, कोच प्रवेश गरिसकेका छन्। पुनः एक पोइन्ट थप्न सफल भगवती मावि 19। पोइन्ट भगवती मावि। पोइन्ट भगवती मावि। पोइन्ट 22। अफिसभित्र रहने शिक्षक साथीहरू अफिस बाहिर निस्केर हेर्नु होला, बाहिर खेल्ने विद्यार्थी भाइ बहिनीहरू खेलहरू चल्दैछ। कालिका शरण मावि शिक्षक साथीहरू। 21-15। भगवती मावि 16, 16-23। यो पोइन्ट भगवती मावि। हाम्रो बोइज भलिबल सेमी फाइनल खेल भगवती मावि र लुम्बिनी मावि।
बोइज भलिबलको पहिलो सेमिफाइनल सकिसकेको छ। भगवती मावि विजयी बन्दै फाइनल प्रवेश गरेको छ भने अब दोस्रो सेमिफाइनल शारदा मावि र कालिका शरण मावि हुनेछ। विजेता बन्दै भगवती फाइनल प्रवेश गरिसकेको छ। यस पश्चात हामी गर्ल्स भलिबल सेमिफाइनलका खेलहरू सञ्चालन गर्दैछौँ।
अनि हाम्रो र भगवती के थाहा हो, त्यही हो। नवीन मामा कस्तो बबाल थियो हेर न।
20-25।
होइन त, नवीन मामा।
लाइन
नवीन मामा त।
कस्तो गल्ती खेल्यो।
उसले हात।
पछाडि
एकैचोटि आउट गरिदिन्छन् भने कति साह्रो।
काम गरे सर अघिको केटाले त।
कस्तो ओभर।
तर पनि त्यो मिसले।
पहिलो बल त कमसेकम आफ्नो साथीलाई लुज दिनु पर्दैन।
सरलाई क्यामेराकै जिम्मा दियो।
ल। तिन फेभरले जित्यो।
13-21।
खेल फर्स्ट सेट शारदा माविले सफल भएको छ। अब हामी अर्को सेमी फाइनल कालिका शरण मावि र एभरग्रिन मावि बीच खेलाउनेछौँ। त्यस पश्चात बोइज भलिबल खेलाडी दोस्रो सेटको लागि 3-2 विसल सुनेको मात्र सर्भिस गर्नुहोला। पोइन्ट प्राप्त गरेको छ शारदा माविले। र पुनः अर्को एक पोइन्ट बागेदही मावि 7-9। पुनः आउट बल र पोइन्ट गएको छ शारदा माविमा। शारदा मावि 11, बागेदही मावि 7। सफल शारदा 17, निरन्तर पोइन्ट ल्याइरहेको छ 17-9। र दोस्रो सेट पनि समापन भइसकेको छ, समाप्त भइसकेको छ। 24 दुवै लाइन्सम्यानको रूपमा अनि स्कोर लेख्दै हुनुहुन्छ कालिका शरण माविका हाम्रा लुमाकान्त सर।
यो पछि कुन हेर्नु त?
जमीनदारी सर र त्यसै गरी एभरग्रिन माविका हाम्रा कोच हुनुहुन्छ विमल सर र सेमी फाइनल चरणको रेफ्रीको विसलसँगै खेल सुरु भइसकेको छ। यो पोइन्ट एभरग्रिन माविलाई।
सरिता।
पोइन्ट कालिका शरण मावि 2-1।
मेरो नाम चाहिँ बिर्सिसक्यो होला तिमीले।
तपाईँको नाम भन्दैन, माया गर्ने सर भन्छ सबै।
सबैले
नाम के होला भन्नु न, थाहा भएन।
राम श्रेष्ठ।
होइन, श्रेष्ठ राम हो।
राम श्रेष्ठै हो फेसबुकमा। फेसबुकमा नाम के छ त? राम श्रेष्ठ छ त।
पुनः एक पोइन्ट कालिका शरण 5-1। आउट बल पोइन्ट प्राप्त एभरग्रिन मावि। पोइन्ट कालिका शरण 14-6। पुनः एक पोइन्ट कालिका शरण 15-6। पुनः एक पोइन्ट टार्न सफल 16 शारदा मावि र कालिका शरण मावि। अब लगत्तै बोइज भलिबल थर्ड पोजिसनको लागि छ र अब भने बोइज भलिबल तेस्रो स्थानको लागि यो खेल हुन गइरहेको छ। र हामी कहाँ अब दुईवटा लाइन्सम्यान चाहिनेछ सर। ध्रुव सर लाइन्सम्यानमा आउँदै हुनुहुन्छ भने अर्का लाइन्सम्यान कालिका शरण माध्यमिक विद्यालय बाहेकको लाइन्सम्यान हामीलाई चाहिएको छ। र यो पोइन्ट एभरग्रिन माविको। आउट बल पोइन्ट कालिका शरण मावि 3-1। र यो पोइन्ट एभरग्रिन मावि 2-3।
खेल भइरहेको छ। हाम्रो खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुनुको लागि हाम्रो परिचरहरूलाई अनुरोध गर्दछु। बिहेन दाई पानी ल्याउनु पर्यो।
गुड। जिन्जु जिन्जु जिन्जु।
पोइन्ट बल कालिका शरण माविले 11 अङ्कका साथ पछ्याइरहेको छ एभरग्रिन माविलाई। एभरग्रिन माविको 12, 11-12। बल आउट हुन पुगेको छ।
नयाँ लाइसम्यानका धेरै तिमी त्यहाँ जीवन नयाँ रेकोले।
यसको फाइदा एभरग्रिनलाई 13-11।
सर।
र बल माथि गएको छ। यो पोइन्ट भाग्योदय माविलाई। पुनः अर्को पोइन्ट एभरग्रिन मावि। पुनः अर्को पोइन्ट थप्न सफल एभरग्रिन मावि। लगातार पोइन्टहरू थप्दैछन्।
हामी पनि दिँदैन।
एक पोइन्ट थप्न सफल एभरग्रिन मावि।
500 हिँड्न साँच्ची के रे, के रे, के भन
10। पुनः एक पोइन्ट प्राप्त भाग्योदय मावि र 11 इक्वल 11-11 भएको छ। पोइन्ट भाग्योदय माविलाई 6-2। पुनः पोइन्ट 7-2। पुनः पोइन्ट भाग्योदय मावि 8-2। पुनः एक पोइन्ट 9-2। आउट बल पोइन्ट प्राप्त गरेको छ एभरग्रिन मावि 3-9। र यो पोइन्ट एभरग्रिन मावि। भलिबल कोर्ट परिक्रमा गर्दैछन्। शारदा माविका खेल प्रशिक्षक, खेलको शिक्षक श्याम सर हुनुहुन्छ भने कालिका शरण माविका खेल प्रशिक्षक
भाग्यो भाग्यो।
दिनेश ढुङ्गाना सर हुनुहुन्छ। र यो नै आजको अन्तिम खेल रहनेछ। र कालिका शरण मावि खाता खोल्न सफल, एक पोइन्ट। पुनः एक पोइन्ट कालिका शरण मावि। पुनः अर्को पोइन्ट थप्न सफल कालिका शरण मावि 3-0।
शरण मावि 4-0। पुनः एक पोइन्ट ल्याउन सफल कालिका शरण मावि 5-0। र शारदा मावि खाता खोल्न सफल। एक पोइन्ट प्राप्त कालिका शरण मावि 16-13। र शारदा मावि र यो पोइन्ट कालिका शरणलाई 18-15। र सर्भिस कठिनै पोइन्ट शारदा माविलाई 16-18। एक पोइन्ट शारदा मावि 17-18।